नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल साउन 12 गते मंगलबार, नेपाल सम्मत 1146 दिल्लात्थ, इस्वी सम्मत जुलाई 28 2026। चन्द्रमान अनुसार आषाढ शुक्ल पक्षको चतुर्दशी तिथि बेलुका 5:56 रहनेछ भने त्यसपछि पूर्णिमा तिथि सुरु हुनेछ। आज पूर्वषाढा नक्षत्र दिउँसो 1:57 रहनेछ भने त्यसपछि उत्तरषाढा नक्षत्र सुरु हुनेछ। विष्कम्भ योग, भद्राकरण र आनन्दादि योगमा मित्र योग परेको छ। चन्द्रमा राति 8:32 धनु राशिमा रहनेछन् र त्यसपछि मकर राशिमा प्रवेश गर्नेछन्। आज बिहान 5:25 सूर्योदय हुँदैछ भने सूर्यास्त बेलुका 6:54 हुनेछ। यसरी आजको दिनमान 33 घडी 41 पलाको रहेको छ। आज कुनै पनि शुभ कार्यका लागि पूर्व अथवा उत्तरतर्फ फर्केर नै साइतहरू गर्नु राम्रो हुनेछ। भोलि पूर्णिमाको व्रत तथा गुरु पूर्णिमा मनाइन्छ। भोलि नै व्यास जयन्ती पनि मनाइन्छ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। भाग्यले पूर्ण साथ दिनेछ, जसले गर्दा रोकिएका कामहरू पनि फेरि सुरु हुनेछ। धार्मिक अथवा सांस्कृतिक कार्यमा यहाँका रुचिहरू बढ्नेछन्। यात्राका योगहरू पनि देखिन्छन्। समाजमा यहाँलाई मान सम्मान मिल्नेछ। उच्च शिक्षा अध्ययन गर्नेहरूका लागि पनि आजको दिन फलदायी रहेको छ। वृष राशि। आज स्वास्थ्यमा अलि उतार चढाव आउन सक्छन्, त्यसैले खानपानमा विशेष ध्यान दिनुपर्छ। कार्यक्षेत्रमा केही चुनौती अथवा व्यवधानका सामनाहरू गर्नुपर्ला। कसैसँग पनि वाद विवादमा नपर्नुहोला। हतारमा ठुला निर्णयहरू नगर्नु नै राम्रो हुनेछ। मिथुन राशि। वैवाहिक जीवन र प्रेम सम्बन्ध सुखमय रहनेछ। आपसी समझदारीहरू पनि बढ्नेछन्। व्यापार व्यवसायमा साझेदारबाट राम्रो लाभ मिल्नेछ। नयाँ सम्झौताहरू पनि हुन सक्छन्। रोकिएका कामहरू साथीभाइको सहयोगमा पुरा हुनेछन्। यात्रा तपाईँको आनन्ददायी रहनेछ। कर्कट राशि। तपाईँको प्रभाव र पराक्रमहरू बढ्नेछन्, जसले गर्दा तपाईँका शत्रुहरू आफै पराजित भएर जानेछन्। पुराना ऋण अथवा स्वास्थ्य समस्याहरूबाट मुक्ति पनि मिल्नेछ। कार्यक्षेत्रमा तपाईँको मेहनतको कदर हुनेछ। मेहनत अनुसारका राम्रा सफलता र प्रगति पनि हुनेछ। सिंह राशि। बौद्धिक र रचनात्मक काममा ठूला सफलताहरू मिल्नेछन्। विद्यार्थीहरूका लागि पढाइमा प्रगति गर्ने राम्रो समय छ। सन्तान अथवा घर परिवारका सदस्यहरूबाट पनि सुखद समाचार सुन्न पाउनुहुनेछ। प्रेम जीवनमा नयाँ उत्साह र अझै सुमधुरताहरू बढ्नेछन्। कन्या राशि। पारिवारिक मामिलामा केही असमझदारीहरू अथवा तनावहरू उत्पन्न हुन सक्छन्। घर जग्गा अथवा सवारी साधनको काम गर्दा सावधानी अपनाउनुपर्छ। मानसिक रूपमा अलि अशान्तिको महसुस हुन सक्छ, त्यसैले धैर्यता राख्नुहोला। आमाका स्वास्थ्य तथा भावनालाई पनि बुझ्ने प्रयास गर्नु राम्रो हुनेछ। तुला राशि। तपाईँको आत्मविश्वास र पराक्रम बढ्नेछ, जसले गर्दा कठिन कार्य पनि सजिलै बनाउन सक्नुहुनेछ। छोटो दूरीको लाभदायक यात्रा गर्ने योग छ। भाइ बहिनी र नजिकका साथीभाइहरूबाट पनि पूर्ण सहयोग मिल्नेछ। नयाँ कामकाजको सुरुवात गर्नका लागि पनि समय अनुकूल छ। वृश्चिक राशि। आर्थिक लाभको राम्रो योग छ, जसले गर्दा धन सञ्चित गर्न सफल हुनुहुनेछ। बोलीको प्रभावहरू बढ्नेछन्। तपाईँको कुराले अरूलाई आकर्षित गर्नेछ। परिवारमा सुखद र माङ्गलिक वातावरणहरू पनि रहनेछन्। रोकिएका धनहरू हात पार्न सक्नुहुनेछ। धनु राशि। तपाईँको मानसिक र शारीरिक स्वास्थ्य सबल रहेको देखिन्छ, जसले गर्दा कामकाजमा नयाँ ऊर्जाहरू पनि मिल्नेछन्। मान सम्मान र सामाजिक प्रतिष्ठाहरू पनि बढ्दै जानेछन्। नयाँ योजनाहरू बनाउनको लागि पनि मन लाग्नेछ र ती कार्यहरूमा सफल पनि हुनुहुनेछ। आज आकर्षक व्यक्तित्वको प्रभाव बढ्नेछ। मकर राशि। आज खर्च अलि बढ्न सक्छ, त्यसैले आर्थिक बजेटलाई सन्तुलनमा राख्नुपर्छ। अनावश्यक यात्रा अथवा दौडधुपले गर्दा शारीरिक थकानको पनि महसुस हुन सक्नेछ। कार्यक्षेत्रमा केही व्यवधानहरू आउन सक्ने भएको हुनाले संयमित भएर कामकाजमा अगाडि बढ्नुहोला। कुम्भ राशि। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन् र आर्थिक स्थिति तपाईँको बलियो बन्नेछ। रोकिएका धन अथवा फँसेका धनहरू तपाईँका हातमा आउनेछन्, जसले गर्दा यहाँलाई ठुलो राहतको अनुभूति हुनेछ। आफूभन्दा वरिष्ठ व्यक्तिहरूबाट पनि राम्रो सहयोग मिल्नेछ। पुराना इच्छाहरू पनि पुरा हुनेछन्। मीन राशि। कार्यक्षेत्र र व्यापार व्यवसायमा ठुलो सफलता मिल्नेछ, जसले गर्दा नयाँ पहिचानहरू बन्नेछन्। नयाँ जिम्मेवारी वा पदोन्नतिको पनि राम्रो अवसरहरू आउनेछ। सामाजिक प्रतिष्ठित व्यक्तिहरूबाट अथवा पितातुल्य व्यक्तिहरूबाट राम्रो सहयोग पाउनुहुनेछ। उहाँहरूको मार्गदर्शनले यहाँका सफलताहरू बढ्नेछन्। राशिफलले जे जस्तो भने पनि यहाँको आजको दिन सुखद बनोस्। नमस्कार।